पुसभन्दा माघमा निकै जाडो बढेको छ। जाडो सँगसँगै जाडोको लागि स्थानीय बजारमा ताता कपडाहरू पनि व्यापारीहरूले बिक्रीको लागि ल्याउनु भएको छ। यसै प्रसङ्गमा झापाको शिवस्ताक्षीको दुधेमा साप्ताहिक रूपले वर्षौँ अगाडिदेखि लागिरहेको दुधे बजार
थप्ने आउँदैन।
गतिविधि कार्यक्रम आज म झापाको शिवस्ताक्षीको दुधेबाट तयार पारिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धमाधम यति बेला बदम जोख्ने काम भइरहेको छ।
धमाधम छ, जाडो लागेको छ कि बदम बेच्नुपर्ने छ।
बदम बेच्दै हुनुहुन्छ, कसरी किलो रहेको छ बदम?
ए यो बदम त यो मैले 50को लान्छन्, 100को लान्छन्, अनि 100 रुपियाँ दिन्छन्, 50 घुराउनु पर्यो।
ए हजुर, भने यहाँ बदम किन्दै हुनुहुन्छ एकजना दिदीले।
सीता यहाँ सीता राई हुनुहुन्छ उहाँ चाहिँ, सीता राई हुनुहुन्छ है, बदम किन्ने
त्यसै गरी यहाँ सुन्तला, अदुवा,
सुन्तला अदुवा सबै हुनुहुन्छ, स्याउ हुनुहुन्छ,
स्याउ लगायतका विभिन्न खानेकुराहरू बिक्रीको लागि राख्नु भएको छ।
स्याउ होइन स्याउ भएन हुन्छ है सीता।
व्यापारी काकी धमाधम बदम जोख्दै हुनुहुन्छ।
हजुर जोग्दैछु, भाइरल भाइरल साथी भाइरल हुन्छ नि भाइरल।
सुन्तला चाहिँ कसरी किलो रहेको छ?
सुन्तला 160,
हजुर, सुन्तला 160 रुपियाँ किलो।
बदम यो 85 रुपियाँ पोका,
बदम 50 रुपियाँ पका। अदुवा
अदुवा 30 रुपियाँ पावा,
30 रुपियाँ पावा। च्याउ
च्याउ 40 रुपियाँ,
40 रुपियाँ पावा। रायो साग
रायो साग यो 20 रुपियाँ मुठा,
20 रुपियाँ मुठा। अरू के छ तपाईँसँग?
त्यति नै हो।
यो प्लास्टिकको जालीभित्र के हो?
त्यहाँ कोला छ,
कोला चाहिँ कसरी दर्जन?
कोला 80 रुपियाँ, 100 रुपियाँ।
ल अब चाहिँ म व्यापारी काकीसँग एकैछिन कुराकानी गर्नेछु। तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भन्नु न यति बेला।
मेरो नाम चेतमाया थापा,
हजुर, वेदमाया थापा। तपाईँको घर चाहिँ कहाँ हो?
यी तल हो मेरो।
शिवस्ताक्षी 11मा पऱ्यो।
यी तल हो, यी तल हो।
अनि यो साप्ताहिक रूपमा बजार बजारमा आफ्नो व्यवसाय लिएर जानुहुन्छ, कतिको फाइदा हुने गर्दछ?
जान्छु। यसो मलाई चिया खाने मेलो
अनि यो व्यवसायमा लगानी चाहिँ कति गर्नुभएको छ?
लाख चाहिन्छ 10,000 जति।
10,000 जति लगानी गर्नुभएको छ। अनि यो कति वर्षदेखि यो व्यवसाय गरिरहनु भएको छ?
10,000ले नि यो 40 वर्ष भयो।
40 वर्ष भयो। अनि यो झापाको शिवस्ताक्षीको दुधे बजारमा चाहिँ व्यापार गरिरहँदा के के समस्या देख्नु भएको छ?
अब समस्या त भइहाल्छ नि। अब यहाँ सबैभन्दा बाहिर जानेलाई टोइलेटको समस्या छ।
सार्वजनिक शौचालयको अभाव रहेको छ।
त्यसको त
यहाँको बजार समितिलाई के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
अब त्यो बजार समितिलाई यहाँ भ्याएको छैन भन्नुभयो, त्यो चाहिँ भन्नुपर्छ। यहाँ टोइलेटहरूको व्यवस्था हुनु पर्यो। हाम्रो पैसा उठाएर कता गयो,
अवश्य पनि झापाको दुधे बजारमा एउटा सार्वजनिक शौचालयको समस्या रहेको व्यापारी काकीको गुनासो रहेको छ।
भएन नि त त्यो
बोलौँ एकैछिन।
के बोल्नु होला र?
बोलाउनु।
ल, यहाँ एकजना दाई हुनुहुन्छ, म यो समय उहाँसँग कुराकानी गर्न गइरहेको छु आज कार्यक्रम दुधे बजार गतिविधिमा। तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु यति बेला।
मेरो वासुदेव चापागाई, शिव शताक्षी 11।
के गर्नुहुन्छ?
म यसो एउटा सिटी चलाउँछु।
सिटी चलाउनुहुन्छ।
हजुर हजुर।
अनि शिवस्ताक्षीको कुन कुन ठाउँमा सिटी सफारी लिएर जानुहुन्छ?
मैले चाहिँ शिव शताक्षीबारी भनौँ न, धरमपुरदेखि यता, माइदारदेखि यता र शिवगञ्जसम्म
हजुर, अनि यो सिटी सफारी चलाइरहँदा यो सिटी सफारी चलाएबाट आएको जुन तपाईँको मेहनत र परिश्रमबाट आएको जुन फल रहेको छ, जुन पैसा रहेको छ, परिवार धान्न सकिन्छ?
परिवार धान्न सकिँदो रहेछ, सकिँदो रहेछ।
सकिन्छ। अनि सिटी सफारी राम्रोसँग चल्यो भने दिनमा कति जति आम्दानी हुन्छ?
अब म चाहिँ अब नयाँ नयाँ परेँ होइन, नयाँ नयाँ हुँदा पनि अब 1400-1500 रुपियाँ दिनको हुन्छ।
हजुर, अनि यो सिटी सफारी आफ्नै पैसामा किन्नु भएको हो कि किस्तामा?
आफ्नै पैसामा।
ए, कति पर्दो रहेछ नयाँलाई?
नयाँलाई 2,30,000।
2,30,000 पर्दो रहेछ।
हजुर
दुधे बजारमा हुनुहुन्छ यति बेला, दुधे बजारमा देखेका समस्याहरू के के हुन्, के लाग्छ तपाईँलाई?
हजुर। अहिले त खासै अब खोइ त्यस्तो, म पनि अब नयाँ नयाँ हो यहाँ आएको होइन, म बाहिरबाट आएर यहाँ अहिले सिटी चलाउन थालेको हो।
हजुर हजुर,
पहिले पहिले अब कस्तो के थियो, अहिले त्यति खासै समस्याहरू भएको छैन,
समस्या भएको देख्नु भएको छैन।
देखेको छैन
अनि दुधे बजारमा तपाईँहरू शौचालय छैन, शौच गर्न कहाँ जानुहुन्छ?
छैन। शौचालय गर्नलाई त अहिले त यहाँ असुविधा छ। हजुर, शौचालयको असुविधा छ, तर शौचालय चाहिँ यहाँ मासतिर एसपीको दोकानदेखि मासतिरबाट एउटा टोइलेट रहेछ, त्यहाँनिर युज गर्नुहुन्छ साथीहरूले। म चाहिँ गएको छुइनँ है, फेरि ताला लगाइसकेको अरे, ताला माग्दाखेरि पाइन्छ अरे भन्दा रहेछ।
अहिले त ताला लागिसकेको छ नि त पनि। हजुर, यहाँको बजार समितिले के भन्न चाहनुहुन्छ?
अब बजार समितिलाई के भन्नु र, हामीलाई अब त्यही शौचालयको पहिलो प्राथमिकता हो, यहाँको उसले गर्नुपर्ने हो। अब गर्ने चाहिँ भनेको उसले सुनेको थिएँ, तर कहिलेसम्म गर्नुहुन्छ त थाहा भएन।
ढकनको पनि व्यवस्था छैन, ढलनामा ढकन पनि छैन।
छैन छैन।
यहाँको स्थानीय सरकार, नगरपालिका, वडा कार्यालयलाई तपाईँ एक जुझारु व्यवसायी हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ जहाँ व्यापारीले फोहोर मैला फाल्ने गर्छन् ढलनालामा ढकन नभएका कारणले?
हजुर हजुर। होइन, अब हाम्रो नगरपालिकाको मेयर उपमेयरहरू हुनुहुन्छ, उहाँहरूले छिटो यसलाई चाहिँ समाधान गरिदिए सबैलाई पनि राम्रो हुन्थ्यो भन्ने मेरो पनि धारणा त्यो हो।
अवश्य पनि च्यानलमा हेर्नुहोला, हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। शताक्षी दर्शन र नारायण शिवकोटीमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, म यति बेला झापाको शिवस्ताक्षीको दुधे बजारमा छु। हामी स्थानीय क्षेत्रमा रहेका बजारमा देखेका विभिन्न समस्याहरू र व्यापारीसँग गरिएका अन्तरङ्ग कुराकानीहरू हाम्रो च्यानल मार्फत देखाउँदै आएका छौँ। यहाँ यति बेला तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एकजना दिदी चाहिँ सिमसाग केलाउँदै हुनुहुन्छ। कहाँबाट ल्याउनु भएको सिमसाग हामीलाई यो विषयमा जानकारी छैन। यो समयमा म उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी हेलो, यता हेरौँ न एकैछिन। ल, यो सिमसाग चाहिँ कहाँको हो? ल, उहाँ चाहिँ सिमसाग यहाँ केलाउँदै हुनुहुन्छ, तर यो सिमसाग चाहिँ कहाँदेखि ल्याउनु भएको हो उहाँले हामीलाई जानकारी दिनुभएको छैन। सिमसार जहाँदेखि ल्याए पनि सिमसार भने झापाको शिवस्ताक्षीको दुधे बजारमा प्रशस्त मात्रामा आउने गर्दछ र सबैले यो सिमसाग चाहिँ मन पराउँदैनन् भन्ने विषयमा पनि तपाईँलाई जानकारी छ। र त्यसै गरी लसुन, अदुवा, आलु, टमाटर लगायतका विभिन्न सामग्रीहरू यहाँ खरिद गर्नका लागि स्थानीयहरू आउनुभएको छ र यहाँ प्याज छान्ने काम भइरहेको छ भने व्यापारी काका प्याज धमाधम लगाइरहनु भएको छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा म व्यापारीसँग गरेका अन्तरङ्ग कुराकानी पनि हाम्रो कार्यक्रम दुधे बजार गतिविधिमा देखाउनेछौँ। र उहाँ चाहिँ प्याज छान्दै हुनुहुन्छ लानको लागि। ल हजुरआमा, तपाईँसँग कुराकानी गर्न चाहन्छु एकैछिन।
हजुर
हजुरआमा नमस्कार, तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम भनेको हरिमाया घिमिरे।
हरिमाया घिमिरे। कति वर्ष पुग्नुभयो?
77।
77 वर्ष पुग्नुभयो। पछिल्लो समय सामाजिक सुरक्षा भत्ता पाउनुभयो?
भत्ता पाइयो।
पाउनुभयो। कहिले निकाल्नुभयो?
पहिलाको 70देखि
हजुर, ए 12,000 पाउँदै हुन्छ।
पाउँदैछु।
यो पुस महिनासम्म पनि पाउनुभयो?
पुस महिनाको हो कि मङ्सिरको हो पाइयो यसपालि।
ए, अनि यो दुधे बजारमा आउनुभएको तपाईँ कति वर्ष भयो?
म आएको त 23 सालमा।
23 सालमा।
हजुर।
23 सालमा आउँदा झापाको दुधे बजार कस्तो थियो यति बेला भनिदिनु न आम तमाम दर्शकबिनहरूलाई।
अब यो सपना जस्तो लाग्छ बाबु, सोधिहाल्नु हो होइन।
हजुर हजुर हजुर
अब यहाँ अलिकति जङ्गल पनि थियो, बस्ती कम्ती थियो।
हजुर हजुर
अब दाउरा घाँस गर्ने, गाईबस्तु पाल्ने चलन थियो, डोको बोक्ने चलन थियो होइन।
हजुर हजुर। यहाँ घरहरू कतिका बाक्ला थिए?
घरहरू अब यहाँ घरहरू भनेका अब 10-8वटा त पुरानै घर छँदैछन्, ठुला भए तिनी त्यही ठाउँमा।
हजुर हजुर।
अब अलि तल पातला पातला थिए हो अलिअलि त।
अनि खानेपानीको मुहान कहाँ थियो त्यति बेला?
पानी चाहिँ थिएन यो ठाउँमा साह्रै नै।
कहाँबाट ल्याउनु पर्थ्यो?
पानी बोकेर ल्याउनु पर्थ्यो अलिक धेरै। अब तल 1 किलोमिटर त्यहाँ एउटाले काठको कुवा खनेको थियो।
हजुर
अनि राजमार्गदेखि माथि यहाँ एउटा गुरुङ गाउँ थियो, त्यहाँ काठको टोकरी थियो, त्यहाँबाट ल्याइन्थ्यो। 3 बजी उठ्नु पर्थ्यो।
हजुर
अनि त्यति बेला गएर भर भने ल्यायो, खायो पानी, नभए खाएन। राजमार्गले बाटोमा कल गाडेको सबै बिग्रिहाल्यो, धेरै दुःख पाइयो।
हजुर हजुर। अनि बिरामी हुँदा चाहिँ उपचारको लागि अस्पताल कहाँ थियो?
ए बाबु, बिरामी त त्यो बेला त भगवान्ले त रक्षा गर्नु भइएन बाउ, त्यो अहिलेको जस्तो त।
ए, अनि तपाईँहरू त्यति बेला भुटानी पिसानीको लागि मिल कहाँ थियो? कहाँदेखि पिस्नुहुन्थ्यो धानहरू?
ढिकी थियो, ढिकी घर घरमै।
घर घरमा ढिकी थियो। अनि दुधे बजारमा तपाईँ देख्दाखेरि 2023 सालमा कति घरहरू थिए हजुरआमा?
यहाँ थियो होला 30, 35, 40वटा।
हजुर, अहिले हुँदै विकास हुँदै आयो।
त्यति विकास हुँदै अहिले त नौलो कसको घर बन्यो, को छ कहाँ छ केही थाहा छैन।
अनि दुधे बजारमा के के समस्या छन् तपाईँलाई के लाग्छ? यहाँ एउटा सार्वजनिक शौचालय छैन, व्यापारीहरूलाई दिसापिसाब गर्ने ठाउँ छैन।
समाज ठाउँ छैन।
यहाँको स्थानीय सरकार, नगरपालिका, बजार समितिलाई के भन्न चाहनुहुन्छ यति बेला?
के भन्छु र अब बनोस् राम्रो ठाउँमा, ठाउँ हेरेर भन्न खोज्छु। अब हामी त त्यतिखेर आएका, बुढो भइयो, रोगले धेरै सताएको छ।
हजुर।
बुढाबुढी नै अब एकैचोटि जाने जस्तो भएको छ। अब बुढा मान्छे 6 महिना भयो ओछ्यानमा हुनुहुन्छ।
ए हजुर
म चाहिँ दुईपल्ट भयो अपरेसन भएको, न्युरो मुटुको।
हजुर। के को अपरेसन भएको? ए अहिले कस्तो छ तपाईँलाई?
अहिले पनि एकदम गाह्रै छ, धेरै गाह्रो छ।
गाह्रो छ। अनि डक्टरले के सल्लाह दिनुभएको छ?
तपाईँ आराम गर्नु, बस्नु, नहिँड्नु भन्नुहुन्छ। अब हिजो पनि म न्युरोबाट आएको।
हजुर
अब बुढा मान्छे त साउनदेखि ओछ्यानको ओछ्यान हुनुहुन्छ।
हजुर।
अब डक्टरले नि बिदा दिइसकेको छ।
ए भनेपछि धेरै गाह्रो रहेछ।
अनि धेरै गाह्रो छ। मेरो घर नजिकै हेर्न सक्नुहुन्छ।
हुन्छ, तपाईँको छोरासँगै पढेको म साथी हो, श्रीकृष्ण दाईसँगै।
हो हो,
ल अब शीघ्र स्वास्थ्यको कामना गर्दै बिदा हुन चाहन्छु है त।
ल बाबु,
भरे युट्युबमा हेर्नु होला, शताक्षी दर्शन र नारायण शिवगटीमा भिडियोलाई सार्वजनिक गर्नेछु।
हवस् बाबु, है हवस्।
दर्शक महानुभावहरू, म यहाँ कुराकानी गरिरहेको थिएँ झापा शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11 की वयोवृद्ध हजुरआमासँग।
सोध्नु भयो र धेरै धेरै राम्रो।
यहाँ चाहिँ धमाधम प्याज जोख्ने काम भइरहेको छ, व्यापारी दाई हुनुहुन्छ।
सबै नयाँ, पुरानो भनेको उ त हो।
कसरी किलो?
70 रुपियाँ किलो, 100 रुपियाँ किलो।
ल
आयो आयो।
त्यसै गरी यहाँ राखिएको छ। सुटुनी कसरी किलो काकी? सुटुनी 80 रुपियाँ किलो। त्यसै गरी इस्कुस, अनि यो काउली, काउली 40, टमाटर, खोर्सानी, यो भिन्डी, भिन्डी 50 रुपियाँ, अदुवा, लसुन, त्यसै गरेर आलु, र आलु पनि 50 रुपियाँ। व्यापारी काकी उता हुनुहुन्छ भने सामान खरिद गर्नका लागि स्थानीयहरू हुनुहुन्छ। आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ अदुवा राखिएको छ, अदुवा कागती। अदुवा कसरी किलो दाई?
हजुर,
अदुवा कसरी किलो?
त्यो पाउनु न यो लाउने।
ल अदुवा कसरी किलो रहेको छ?
ए 100 रुपियाँ किलो।
100 रुपियाँ किलो। अनि यो कागती,
जानु अब अर्को ठाउँ सोध्नु, टाको नदुखानु।
कागती कसरी?
200 रुपियाँ किलो।
कागती पनि किलोको हिसाब। अनि भाउ अलिक महँगो भएन?
कहाँ यो पेठाउने?
कागती 200 रुपियाँ किलो, कागती पनि जोखेर बेचिन्छ। यो त अलिक महँगो भएन? अनि कागती त 100 रुपियाँ पोका पाउँछ त।
कहाँबाट जोनाले टाको नखान।
अब भरे हेर्नु होला, तपाईँको टाउको जुम्राले खाला, चयाले खाला, तर कागती 200 रुपियाँ किलो यो चाहिँ नचाहिँदो भाउ हो। यता अगाडि काकी हुन्छ। यो सिमी कसरी किलो रहेको छ?
कसरी? 20 रुपियाँ पाउ।
20 रुपियाँ पाव रहेछ। प्याज कसरी? ल यहाँ व्यापारीहरू चाहिँ सामान अगाडि बेच्न लागिराख्नु भएको छ भने आज अचम्मको भाउ कागती 200 रुपियाँ किलो, यो नचाहिँदो भाउ हो। व्यापारीले यसरी नचाहिँदो कुरा चाहिँ नगरिदिनु होला। त्यसै गरी यहाँ ससानो आलु, बन्दाकोपी, टमाटर, सिमी, मुला लगायतका विभिन्न सामग्रीहरू बिक्रीको लागि राखिएको छ भने व्यापार गर्नका लागि, सामान बेच्नका लागि स्थानीयहरू आउनुभएको छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठेलामा सानो होटल पनि राख्नु भएको छ भाइले, भने नजिकै सब्जी दोकानहरू पनि रहेका छन्। भाइसँग कुराकानी गरौँ, बोल्नु एकैछिन। र तपाईँको यो सानो होटलमा चाहिँ के के पाइन्छ? ल यहाँ चाहिँ मोमो र चिया रहेको छ। व्यापारीको सुविधाका लागि झापाको दुधे बजारमा उहाँले नयाँ खोल्नु भएको छ। जाडोको समय रहेको छ। जाडोमा तपाईँलाई चाहिने आवश्यक कपडाहरू झापाको शिवशताक्षीको एउटा अभिन्न बजार दुधे बजारमा व्यापारीहरूले बिक्री गर्नका लागि सस्तो दरै भाउमा पनि ल्याउनु भएको छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ देख्न सक्छौँ हामी।
सकिहाल्यो आलु त 6 वटा थियो।
ल ल तपाईँहरू सबैजनाको आउँछ है त। म अब भने यहाँ व्यापारी काका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, धन्यवाद।
हजुरको नाम भनिदिनु न यति बेला।
मेरो नाम केडी ताजपुरिया, मेरो घर शिवगञ्ज।
हजुरको घर चाहिँ कहाँ हो? शिवगञ्ज हो।
हजुर
शिवगञ्जबाट शिवस्तासीका कुन कुन बजारमा आफ्ना सामग्रीहरू बिक्री गर्न लानुहुन्छ?
हजुर, म प्रायः प्रत्येक बजारमा घुम्छु। केर्खा, दुधे, झिलझिले, धरमपुर, दुरामाडी, के अरे यो तपाईँको सुरुङ्गा, माइधार।
दुधे, माइदार। अनि कतिको फाइदा हुन्छ?
हुन्छ, राम्रो हुन्छ हजुर, हुन्छ, राम्रै हुन्छ।
राम्रो फाइदा हुन्छ। अनि सबैभन्दा बढी व्यापार चाहिँ कुन बजारमा हुने गर्छ?
सबभन्दा बढी व्यापार भनेको शिवगञ्ज, केर्खा, झिलझिले, के अरे हाम्रो सुरुङ्गा, माइधार।
हजुर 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 हजुर। आज कति व्यापार भइसक्यो?
राम्रै भयो हजुर, जे छ राम्रै राम्रै भइरहेको छ।
राम्रो भयो। झापाको दुधेमा व्यापारीहरू शौचालय छैन, दिसा पिसाब गर्न कहाँ जानुहुन्छ?
हो, त्यो पनि एउटा विडम्बना कुरा छ। हामीले अब अहिलेको जमानामा आइपुग्दाखेरि यो हेर्नु भनेको हाम्रो लागि दुर्भाग्य हो।
यता हेर्नु न एकछिन।
सायद बिस्तारै बिस्तारै यसको लागि पनि पहलहरू हुन्छ होला, भइरहेछ।
यहाँको स्थानीय सरकार, नगरपालिका, बजार समितिलाई के भन्न चाहनुहुन्छ यति बेला?
म उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु कि हामीले अहिले 81औँ शताब्दी 88मा पुग्दा पुग्दा पनि यो खालको चाहिँ एउटा चाहिँ वातावरण हुनु भनेको हाम्रो लागि दुर्भाग्य हो।
यता हेर्नु न यता।
जति सक्दो हुन्छ हामी चाहिँ यसको लागि पहल गरेर हुन्छ, के गरेर हुन्छ।
अनि तपाईँ शिवगञ्जबाट आउनुहुन्छ होइन?
हजुर, म प्रायः ब्यागमा आउँछु।
केमा आउनुहुन्छ? बाइकमा आउनुहुन्छ।
हजुर,
शिवगञ्जबाट दुधेसम्म आउने बाटो कस्तो छ? सडकको अवस्था
बाटो एकदम क्लियर छ, राम्रो छ बाटो हजुर, अहिले बाटो राम्रो।
राम्रो छ। अवश्य च्यानलमा हेर्नु होला, शताक्षी दर्शन र नारायण शिवगढीमा म सार्वजनिक गर्नेछु।
हजुर,
अनि तपाईँ प्याज राख्नु भएको छ, कसरी किलो रहेको छ प्याजको बजार भाउ?
अहिले प्याज हाम्रो एकदम सस्तो र सुलभ मूल्यमा छ, 70 रुपियाँ किलोको हो।
प्याज 70 रुपियाँ किलो।
हजुर, लसुन 80 रुपियाँ पाउ बेच्छौँ हामी।
लसुन, यो फर्सीको गट्टा,
फर्सी मेरो आफ्नै उत्पादन हो, तपाईँको अब हेरी हेरी हुन्छ, 30 रुपियाँ, 40 रुपियाँ।
अनि यो गाजर,
गाजर किलोको 60, 50।
अनि यहाँ करेलाहरू पनि रहेको छ, इस्कुस।
उहाँ चाहिँ हाम्रो दाइको त्यो पऱ्यो, अब दाइको पनि खै त्यस्तै होला नि।
यहाँ चाहिँ चोट लागेर इस्कुसहरूमा घाउ पनि देखिएको छ।
हजुर,
र व्यापारीले सडे गलेका सामग्री नबेचौँ र उपभोक्ताले पनि खरिद नगरौँ भन्न चाहन्छु। हामी सबैलाई देखाउँदैछौँ आज कार्यक्रम दुधे बजार गतिविधिमा।
कति बजे प्रसारण हुन्छ आज हाम्रो?
युट्युबमा हेर्नु होला है, म समय मिलाएर सार्वजनिक गर्नेछु।
ल हस्, धन्यवाद, धन्यवाद।
कुन युट्युब च्यानल हो?
यता कुरा राख्न पाएकोमा।
यो शताक्षी दर्शन नारायण सिंहगढी रहेको छ। यहाँ एकजना दिदी हुन्छ, अघिदेखि बोल्छु भन्दै हुन्छ। तपाईँ उठ्नु न ल, मलाई अलिकति सजिलो हुन्छ कि। दिदीसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो पवित्रा नेउपाने भट्टराई,
हजुरको घर चाहिँ कहाँ हो?
मेरो झिलझिले।
झिलिले हो।
हजुर,
अनि व्यापार ल्याउनु भएको छ, व्यापारबाट कतिको फाइदा छ?
खै अहिले त छैन, 2-4 महिना भयो,
त्यति बिक्री भएको छैन। अनि यो व्यापार गर्न थाल्नुभएको कति वर्ष भयो?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। कति लगानी गर्नुभएको छ व्यवसायमा?
लगानी त्यही 20, 30, 50 हजार त्यस्तै हो।
50,000 जति छ। अनि मासिक कति आम्दानी हुन्छ त?
आम्दानी थोरै, यसो घरमा सुत्नु, मोबाइल हेर्नु भन्दा होइन, आफ्नो एक्सर्साइज लगायत होइन, अब 2-4 पैसा यसो खेलाउन पाइन्छ, त्यसैमा आनन्द।
हजुर। अनि व्यापारीहरूको ठुलो गुनासो रहेको छ, झापाको दुधे बजारमा ढकनको व्यवस्था र सार्वजनिक शौचालय छैन। तपाईँ पनि एकजना जुझारु व्यापारी हुनुहुन्छ। यहाँको स्थानीय सरकार, बजार समिति र वार्ड कार्यालयलाई के सुझाव दिन चाहनुहुन्छ?
यो चाहिँ हामी आग्रह गर्दछौँ कि यो पनि मैले पनि अस्ति आवाज निकालेको। अब हामी फुटको भन्नुहुन्छ 150देखि 200 तिर्छौँ, अनि बत्ती भन्नुहुन्छ दिनमा 20 रुपियाँ तिर्छौँ।
हजुर
यो हामीलाई सुविधा भनेको हेर्नु, यस्तो खाल्टा छ यहाँभित्र, यस्तो खाल्टा छ, बस्नु पनि धेरै गाह्रो।
हजुर।
त्यहाँदेखि अब यहाँ दिनभरि बस्नु, हामीलाई शौचालय छैन, काहीँ छैन शौचालय। अब हामी के गर्ने, 2 पैसा कमाउँछौँ, कमाउन लागेको छौँ होइन, बिहानदेखि आएको हुनुपर्छ। यहाँ माथि न एउटा केहीको सुविधा छ, हामी पानी झरीमा पनि यस्तो यो गहिरोमा पानी जम्ने ठाउँमा दुःखले बसेको छौँ हामीले होइन। भित्ता काटेर हामीले यहाँ बसे मार्फत गरेको, हामीलाई केही सुविधा छैन। यसमा चाहिँ धेरै हामी दुःखी छौँ।
यसतर्फ पनि दुधे बजार समितिको आगामी दिनहरूमा समस्या समाधान गर्नका लागि हामी दुधे बजार गतिविधिमा खबरदारी गरिरहेका छौँ। आज कार्यक्रम दुधे बजार गतिविधिमा
टोइलेटहरू भने भने भने
र दुधे बजार समितिका अध्यक्षसँग केही दिन अगाडि गरिएको कुराकानीमा उहाँले सार्वजनिक शौचालय चाहिँ बन्ने कुराको जानकारी दिनुभएको छ। हामी यति मात्रै भन्न चाहन्छौँ र यति बेला झापाको शिवस्ताक्षीको दुधे बजारमा छु म। कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ हजुरआमा पैसा गन्दै हुनुहुन्छ।
यो
ल मिडिया आयो हाम्रो भाइलाई।
टमाटर चाहिँ कसरी किलो रहेको छ दाइ?
टमाटर किलोको 50, 2 किलो 90।
र टमाटर चाहिँ 45 रुपियाँ किलो बिक्री यहाँ भइरहेको छ धमाधम।
आफ्नै बारीको उत्पादन।
अनि बैगुन, त्यसै गरेर बन्दाकोपी, यो फेरि अर्को साग रहेको छ। दाइ यो सागको नाम चाहिँ के हो?
यो लाफा साग हो, राजवंशीहरूको मेन फेभरेट सब्जी।
लाफा साग हो।
यो मधेसीले खान्छ बेसी,
यो जसले पनि खान मिल्छ।
मिल्छ बेसी चाहिँ।
र यहाँ टमाटर छ। त्यसै गरी आलु चाहिँ कसरी किलो रहेको छ दाइ?
यो गाउँको आलु हो, 50 रुपियाँ किलो छ, 80 रुपियाँ किलोको आलु हो, बिउको आलु हो, 80 रुपियाँ किलोले किनेर ल्यायो।
50 रुपियाँ किलो। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम वीरेन्द्र ताजपुरिया हो, शिव सदाशिव 4 गाइन्दारी।
तपाईँको यहाँ व्यापार राख्नु भएको छ आलु है, अनि पछाडि फोहोर मैला रहेको छ। नलडिकन भन्नु त कसले यहाँ फोहोर फाल्नुहुन्छ नालीमा?
फोहोर फाल्ने त यहाँ त अब सबैले बाटोमा राखेको हुन्छ, अब मान्छेहरूले व्यापारीहरूले अब के गर्नु, अब ठाउँ नपाएपछि रास्तामा तल झारिदिन्छ, त्यही हो।
अनि यहाँको बजार समितिले बजारको अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
कोही देख्दिनँ त्यस्तो गरेको।
के भन्न चाहनुहुन्छ स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका र बजार समितिले यति बेला?
यस समितिलाई के भन्न चाहन्छु भने बजारको अलिकति राम्रोसँग हेरविचार गरोस्, बजार लगाए पनि राम्रो ठाउँमा खुल्ला ठाउँमा लिएर आउनुपर्छ, टोइलेट सोइलेटको पानीको व्यवस्था हुनु चाहिन्छ होइन।
हजुर
अब मान्छेलाई अब भित्ता काटेर पनि भएन, भित्ता अनुसार त मान्छेलाई टोइलेट चाहियो होइन, अनि पानी पनि चाहियो, अनि सरसफाइ चाहियो, ठाउँ चाहियो, बाटोको सुरक्षा छैन, बाटोको सुरक्षा दिनु पऱ्यो।
हवस् त, धेरै धेरै धन्यवाद। भरे हेर्नु होला है त, च्यानलमा हामी समय मिलाएर भिडियो सार्वजनिक गर्नेछौँ। शताक्षी दर्शन र नारायण शिवकोटीमा भिडियो हेर्नुहोला। दर्शक महानुभावहरू, हामी स्थानीय क्षेत्रका बजारमा उपस्थित भइसकेका छौँ। आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यतातर्फ अलिअलि व्यापार भए जस्तो छ। हामी आज कार्यक्रम दुधे बजार गतिविधिमा झापाको शिवताक्षीको एउटा अभिन्न बजार दुधे बजारमा छौँ यति बेला। आगामी दिनहरूमा दुधे बजार समितिले ढकनको व्यवस्था, व्यापारीहरूलाई थप सुविधा दिनका लागि शौचालयको पनि व्यवस्था गर्न आवश्यक रहेको छ भने यहाँ धमाधम आलु छान्ने काम गरिरहनु भएको छ। बोल्ने हुने हो, देखाउँदैछु म। समयका घडीहरू अगाडि चलिरहेको छ भने जाडोको समय भएकाले भक्काको व्यापार पनि झापाको दुधे बजारमा भइरहेको छ भने यतातर्फ चाहिँ बन्दाकोपी र काउली रहेको छ भने व्यापारी दाइलाई यहाँ भ्याइ नभ्याइ भइरहेको छ। बन्दाकोपी धमाधम काटिरहनु भएको छ।
एकदम एकदम
अनि यो बन्दाकोपी कसरी किलो रहेको छ?
मात्रै 20 रुपियाँ हो।
20 रुपियाँ किलो, सस्तो रहेको छ है।
है यसरी काट्नुपर्छ, टक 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 गरे।
अनि आज कति बोरा झार्नु भएको बन्दाकोपी झापाको दुधे बजारमा?
आज 118 बोरा झारेर यहाँ टक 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 गरेर काट्दैछु।
हजुर 118 बोरा अलिक होइन होला, ढाँट्नु भयो होला हौ।
हो
कति बोरा बेचिसक्नु भयो
बेचिसक्यो 99 बोरा।
तपाईँले? एक्लै 118 बोरा होइन होला नि त, सबै व्यापारीको जम्मा त्यति होला नि त।
एकदम ऊ बोराको बोरा बिकिरहेछ, दनादन दनादन।
स्थानीय बजारमा एउटै सामानको भाउ सबै व्यापारीलाई एउटै बनाइदिनु हुन पनि आज कार्यक्रम दुधे बजार गतिविधि कार्यक्रममा अनुरोध गर्न चाहन्छु। र बजारमा आइरहेका सामानहरू अर्ग्यानिक छन् कि विषादी हालेका छन्, यसतर्फ पनि उपभोक्ताहरू जानकार हुन आवश्यक रहेको छ भन्दै आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? म झापाको एउटा अभिन्न बजार दुधे बजारमा छु यति बेला। दुधे बजार विस्तार हुँदै गइरहेको छ। दुधे बजारको विस्तार विकास र यसको फैलावट सँगसँगै व्यापारीहरूलाई चाहिँ थप सेवा सुविधा बढाउन यहाँको सरकार कटिबद्ध भएर लाग्न पनि खाँचो रहेको छ। यहाँ रोटी पाक्दैछ, सेलरोटी।
कहाँ पुऱ्याउनु पर्छ?
बोल्नुहुने हो?
के कहाँ पुऱ्याउने?
बोल्नु न। यहाँ काका हुनुहुन्छ। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु न यति बेला,
परिचय त अब मेरो चाहिँ मेरो त बस्नेत हो, रुद्र बस्नेत।
तपाईँको नाम भनिदिनु न। के बस्ने? कति वर्ष पुग्नुभयो?
म त अब 55, 56, 54 होला।
54 वर्ष पुग्नुभयो। तपाईँको घर चाहिँ कहाँ हो?
शिव 87 9
शिवस्ताक्षी 9 हो। झापाको दुधे बजार पुरानो बजार हो।
पुरानो बजार हो।
यहाँ सार्वजनिक शौचालय र झल नालाको सरसफाइ ढकनको व्यवस्था छैन।
छैन त्यो
यहाँको बजार समिति, स्थानीय सरकार र वडा कार्यालयलाई तपाईँ एक जुझारु नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
बनाउने भनेर अस्ति नै यहाँ उपमेयर साहेबले त यहाँनिर यो सानो मेला, यो के अरे के मेला लगाएको थियो, त्यतिखेर बनाउने भनेर चाहिँ अब शौचालय बनाउने भनेर चाहिँ भन्नुभएको थियो, सुनेको थियौँ। यहाँको जति उठेको रकमहरू चाहिँ यहाँ सञ्चालन गरेर यो शौचालयको यहाँनिर शौचालयहरू छैन र यो बनाउने भन्नुहुन्थ्यो। अहिले अब देखिएको चाहिँ छैन, के छ
अनि यो बजार समितिहरूले साप्ताहिक रूपमा बजारको अनुगमन पनि गरेको पाइँदैन, के भन्न चाहनुहुन्छ यति बेला उहाँहरूलाई?
अब के भनेर उहाँहरूले जान्ने कुरा हो। अब हामीले भन्नुभन्दा पनि हामी त अब यसो कृषक हो, अब आउने किन्ने जाने अब सुविधा भए पनि नभए पनि बाध्यताले किन्नु परेको छ।
अनि किसान भनिरहँदा स्थानीय क्षेत्रमा स्थानीय वडा कार्यालयहरूले चाहिँ किसानहरूलाई चाहिँ अनुदानका जुन सामग्री रहेका छन् कतिको वितरण गरिरहेका छन्, के भन्न चाहनुहुन्छ?
अब वितरण त आफ्नो आफ्नो केन्द्रबाट, अब आफ्नो आफ्नो वार्डबाट अब गर्न त गरिराखेकै छन्। अब त्यसमा पहुँच पुग्नु नपुग्नु, अब जानु नजानु त अब आफ्नै ठाउँमा छ। अब गर्नु त गरिराखेकै देखिन्छ 9 नम्बर वार्डमा चाहिँ।
अवश्य भरे हेर्नु होला है त, हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ, युट्युबमा हेर्नु होला शताक्षी दर्शन र नारायण शिवगढीमा। दर्शक महानुभावहरू, म कुराकानी गरिरहेको थिएँ स्थानीय शिवशताक्षी नगरपालिका वार्ड नम्बर 9 का स्थानीय बासिन्दासँग। भने यहाँ धमाधम रोटी पाकिरहेको छ। एउटा पाकेको रोटीलाई काकीले निकाल्दै हुनुहुन्छ।
ए के यस्तो फोटो ल्याएको?
समयका घडीहरू ब्याट्रीको चार्जको सहयोगले अवश्य पनि चलिरहेका छन्। हामी पनि जनताका विभिन्न समस्याहरू बाहिर निकाल्दै खोतल्दै बजार समितिदेखि स्थानीय सरकार, नगरपालिकादेखि वडा कार्यालय र व्यापारीलाई पनि जुझारो बनाउने काममा हाम्रो कर्तव्य निर्वाह गरिरहेका छौँ।
हजुर हुने गरिदिएको छु, अब सर लानु न, गुनासो नमान्दिनँ, हुने गरिदिएको तपाईँलाई हुने जस्तै अर्को करेलामा ठाउँ थियो मैले गरिदिएँ नि। ल आउने त हामी पनि पठाउनु हो नि त। टमाटरको भाउ छोडो है, भाउ छोडो, अत्याधिक घटेर आयो टमाटर 100को 3, 100को 3।
100को 3 किलो।
हजुर 100को 3 किलो
अनि यो 100को 3 किलो टमाटर त हो,
टमाटर आयो। फुलकोपी आयो 50को 4 केजी।
सुन्नु, यो टमाटर 100को 3 किलो त हो, तर यो टमाटर कतिको गुणस्तरीय रहेको छ?
गुणस्तरीय त एकदम अर्ग्यानिक, मिसावट र चुहावट छैन यसमा।
अनि काहीँ काहीँ त ठक्कर लागेका छन्, काहीँ।
ठक्कर र चोटपटक त मान्छेमा लाग्छ, जब टमाटरमा हेर्ने हो।
अनि कागती चाहिँ कसरी हो?
कागती 100को 13वटा। फुलकोपी लानु 150को 5 किलो,
बन्दाकोपी, अनि बन्दाकोपी चाहिँ
बन्दाकोपी 50को 5 किलो,
खोर्सानी।
खोर्सानी 100 रुपियाँ किलो।
दर्शक महानुभावहरू, बजार भाउ पनि हामी व्यापारीको मुखबाट सुनिरहेका छौँ। र आज कार्यक्रम दुधे बजार गतिविधिमा म देखाउँदैछु झापाको दुधे बजारको वर्तमान अवस्था। झापाको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11मा रहेको दुधे बजार अझै यसको विकास र विस्तार र फैलावट बढ्दै गइरहेको छ भने सडकको अवस्था निस्किँदै गएको छ। सम्बन्धित निकायहरू जनताका विभिन्न समस्याहरू समाधान गर्न कटिबद्ध भएर लाग्न पनि आवश्यक र खाँचो रहेको छ। यहाँ मेरो अगाडि चाहिँ कोपीको थुप्रो रहेको छ, फुलकोपी है। व्यापारी काका अगाडि हुनुहुन्छ।
र म काकासँग कुराकानी गर्नेछु आज कार्यक्रम दुधे बजार गतिविधिमा। त्योभन्दा अगाडि ढलानको अवस्था यहाँ देख्न सक्नुहुन्छ, ढकनको व्यवस्था छैन। काका एकैछिन बोलौँ न, उठ्नु न, म अलिकति सजिलो हुन्छ।
हजुर, होइन भइहाल्छ, भन्नु न, भन्नु न, होइन भइहाल्छ, भन्नु न।
उठ्नु न, उठ्नु न, उठ्नु न। ल म काकासँग कुराकानी गर्नेछु, यता हेर्नु है मलाई।
भन्नुहोस् भन्नुहोस्।
तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर,
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो टङ्क चौधरी हो, ब्याङडाँडा।
तपाईँको घर चाहिँ कहाँ हो? ब्याङ्गाबाट झापाको दुधेमा कुन सवारी साधनको प्रयोग गरेर आउनुहुन्छ?
बाइकमा।
बाइकमा आउनुहुन्छ।
हजुर,
अनि यो फुलकोपी आज कसरी किलो रहेको छ?
आज 20 रुपियाँ किलो बेचिँदैछ।
20 रुपियाँ किलो रहेको छ। ठिकै छ। झापाको दुधे बजारमा व्यापारीहरू शौचालय छैन, दिसा पिसाब गर्न कहाँ जानुहुन्छ? र अगाडिको यहाँ ढलनाला देख्न सक्नुहुन्छ, ढलनालामा ढकनको व्यवस्था पनि छैन। यहाँको स्थानीय सरकार, बजार समिति र वडा कार्यालय, तपाईँ जुझारु व्यापारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
अब पिसाब फेर्नु त अब हामी अब कहाँ, अब टाढो यसो जङ्गल सङ्गल छ त्यता जान्छौँ।
जङ्गलतिर जानुहुन्छ, अनि कतिको अप्ठ्यारो भइरहेको छ?
जङ्गलतिर जान्छौँ। अब अप्ठ्यारो त अप्ठ्यारै हुन्छ नि, अब बजारमा टोइलेट नभएपछि त अब अनि अप्ठ्यारो।
यहाँको बजार समितिलाई के भन्न चाहनुहुन्छ यति बेला स्थानीय सरकारलाई?
अब त्यसो त बजार समितिलाई के भन्नु त, अब यहाँ बनाउने ठाउँ छैन, अब ठाउँ नभएपछि नबनाएको।
बनाउने ठाउँ छ, बनाउने कुरा भइरहेछ, हामी खबरदारी गरिरहेछौँ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ? यो चिसो पनि निकै बढ्दै गइरहेको छ, चिसोबाट बस्न कसरी आफ्नो शरीरलाई कसरी तातो बनाउने काम गरिरहनु भएको छ?
अब लुगा दह्रो लाउनु पऱ्यो नि।
र लाउनु पर्यो।
हजुर, दह्रो लाउनु पऱ्यो नि, अब चिसोबाट यसो जोगिन्छ।
अवश्य भरे च्यानलमा हेर्नु होला है त, शताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा हेर्नु होला।
हजुर हजुर हजुर।
दर्शक महानुभावहरू, आज कार्यक्रम दुधे बजार गतिविधिमा म दक्षिणतर्फ जान गइरहेको छु। अब यो समय ल यहाँ काका हुनुहुन्छ अगाडि, व्यापार लिएर आउनुभएको छ। यहाँ च्याउ पनि रहेको छ। हाम्रो गाउँले काका, के छ खबर? खबर ठिकै छ?
केही भाउ पाइएन नि।
भाउ पाइएन। यो टमाटरको भाउ चाहिँ कसरी रहेछ आज?
टमाटरको भाउ 30 रुपियाँ दिएको, 40 रुपियाँ दिएको, त्यो पनि पाइएन।
40 रुपियाँ किलो, 100को 3 किलो आउनु त बिकेको छैन।
आउँदैन, आउँदैन, घाटा पऱ्यो।
के भन्न चाहनुहुन्छ? पछाडि ढलनाला लागेको छ, ढकन छैन, शौचालय छैन दुधे बजारमा, के भन्न चाहनुहुन्छ?
शौचालय ढकन सकन लाउनु पऱ्यो नि, शौचालय बनाउनु पऱ्यो, ढकन लाउनु पऱ्यो।
ल यहाँ चाहिँ टमाटर बिक्री नभइरहेको अवस्था रहेको छ र अवस्था व्यवस्था परिवर्तन गर्न हरेक
यता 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 च्याउ च्याउ हेर यहाँ।
ल यो च्याउ पनि बिक्री नभएको व्यापारीको गुनासो। यहाँ च्याउ दुई प्रकार रहेको छ, अलिक कम खरिद गर्नु होला, खपत भएको छैन। र यतातर्फ म जानेछु। आमा कति ठुल्ठुलो हो यो बैगुन, यहाँ हेर्नुहोस् त, दुधे बजारमा बिक्रीको लागि ल्याइएको बैगुन ठुल्ठुलो छ भने यहाँ देख्न सक्नुहुन्छ। काउली खरिद गर्ने काम भइरहेको छ भने भुजिया बेच्ने भाइ पनि हुनुहुन्छ यहाँ, भुजिया बिक्रीको लागि राख्नु भएको छ। भुजिया, बदाम।
ए यस्तो भुजिया लानुहुन्छ? ए छिमेकीको? ए त्यहाँदेखि यहाँ छिमेकीमा अलिक कम पैसा कति जाँदैछ अन्त यी बजारमा आइपुगेर।
म यति बेला दुधे बजारको पुछारमा छु भने यहाँ आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ काका हुनुहुन्छ, व्यापारी काका। म उहाँसँग कुराकानी गर्नेछु यो समय। काका नमस्कार, तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर,
तपाईँको परिचय दिनु यति बेला।
मेरो नाम नजरलाल राजवंशी हो।
तपाईँको घर चाहिँ कहाँ हो?
शिवगञ्ज 6।
शिवगञ्ज छ। झापाको दुधेमा व्यापार लिएर आउनुभएको कति वर्ष भयो?
8-10 वर्ष भयो।
8-10 वर्ष भयो। शौचालय छैन, दिसा पिसाब गर्न कहाँ जानुहुन्छ झापाको दुधे बजारमा आउँदा?
हो, छैन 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 छैन, शौचालय छैन।
झिलिया पनि छैन, कहाँ जानुहुन्छ शौच गर्न?
छैन छैन। अनि खोइ त त्यो शौचालयको के अरे व्यवस्था खोइ त अन्त?
के भन्न चाहनुहुन्छ यहाँको बजार समिति, स्थानीय सरकार र नगरपालिकालाई यति बेला?
खोइ त कमसेकम यसो सब्जी बेच्नेहरूलाई चाहिँ त्यसको लागि त व्यवस्था हुनु पऱ्यो नि।
अनि ढकनको पनि व्यवस्था छैन, पछाडि ढलनाला रहेको छ, ढकन छैन।
र त
ल आजको यो ठिकै छ। यहाँको काउलीको बजार भाउ कति रहेको छ किलोको?
अहिले 20 रुपियाँ 15 रुपियाँ त्यस्तै झरेको छ।
र बजार भाउ चाहिँ आज काउलीको 20 रुपियाँ 15 रुपियाँ किलो रहेको छ। भन्दै आज कार्यक्रम दुधे बजार गतिविधि।
ल, यहाँ दालमोटवाला व्यापारी भाइ हुनुहुन्छ। आजको यस समय उहाँसँग पनि जोडिन चाहन्छु। हेलो, नमस्ते, के छ तपाईँको खबर?
नमस्ते। ठिकै छ,
अनि कति व्यापार भयो आज?
अलिअलि हुन्छ।
अलिअलि हुन्छ। तपाईँको नाम भन्नु नि यति बेला।
मेरो नाम भोला महतो,
भोला महतो। कतिमा पढ्नुहुन्छ?
12
12मा पढ्नुहुन्छ, दुधे उच्च माविमा।
उच्च माध्यमिक।
अनि यो व्यापार कतिमा सुरु गर्नुभएको, कति लगानी छ व्यापारमा?
म अलिअलि मात्र लगानी लगाएर गरेको हो पढ्ने चर्चा निकाल्नु लागि।
ए, अनि यो दुधे बजारमा शौचालय र ढलानामा ढकनको व्यवस्था छैन, सरसफाइ पनि छैन, के भन्न चाहनुहुन्छ यति बेला सम्बन्धित निकायलाई?
यो सम्बन्धित निकायलाई भन्दा पनि एक त हाम्रो नगरलाई नै भन्नुपर्ने निकाय हो, किनभने यो माइक बजाएर हिँड्ने मानिसहरू भयो, यस्तोलाई कारबाही गर्नुपर्ने। एक बिरामी भएको रोगीलाई पनि झन् बिरामी पार्ने र यो सरसफाइ अभियानमा पनि सरसफाइ उठाउने बत्ती उठाउनेले पनि बत्ती उठाउने, सरसफाइ नगर्ने, यो मैले पटक पटक देखिरहेको छु। ढिलो आएर गर्ने। अनि अर्को नम्बर यहाँ बजार व्यवस्थापन गर्ने समितिले पनि भोलि दुधे बजार भित्रै भएको ठाउँलाई पनि तयार भट्टै विभिन्न कार्यक्रम ल्याइराखेको यता बजार लम्बिँदै गएको त्यहीँभित्र हाल्दा धेरै राम्रो हुन्थ्यो। मेरो भनाइ यति। आफूले अहिले ठाउँ नपाएको पनि
झापाको दुधे बजारको
ठाउँै नपाएको,
उहाँले चाहिँ ठाउँै नपाएको भन्दै हुनुहुन्छ। यो त ठाउँ पाउनु भएको छ नि।
यो ठाउँ होइन मेरो, अर्कै ठाउँ हो, आफूले घुमेर बेच्नुपर्ने। यति नै।
भोलाजीले दालमोट, त्यसै गरेर यहाँ बदाम लगायतका खानेकुराहरू बिक्री लागि राख्नु भएको छ, तर ठाउँै नपाएको उहाँले गुनासो गर्नुभएको छ। र बजारमा सरसफाइ पनि ढिलो हुने गरेको होइन।
सरसफाइ अति नै ढिलो हुने गरेको यो।
ल, झापाको दुधे बजारमा सरसफाइका कार्यक्रमहरू पनि अति नै ढिलो भएको भोला महतो भाइको गुनासोलाई यहाँको बजार समिति, स्थानीय सरकार र नगरपालिकाले समयमै समाधान गर्न हरेक बजारको मुहार फेर्नका लागि स्थानीयहरूले जुझारु बन्नुपर्ने र नगरपालिकालाई खबरदारी गर्न भने हामी स्थानीय सरकार, बजार समिति, वडा कार्यालयलाई सबैलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा अनुरोध गर्न चाहन्छौँ। यहाँ देख्न सक्छौँ सवारीहरू चाहिँ पार्किङ गर्ने ठाउँ नभएपछि झापाको दुधे बजारमा बजारको पुछार पुछारमा राखिएको छ मोटरसाइकलहरू, त्यसै गरेर हात्ती गाडी दक्षिणसम्मै राखिएको अवस्था रहेको छ भने नजिकै किराना दोकान रहेको छ।
के जाने अब?
आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँ स्वागत गर्दै म भने अबको यो समयमा तपाईँलाई उत्तरतर्फ लिएर जानेछु। ल, यहाँ के भन्न चाहनुहुन्छ, हजुरको परिचय दिनु यति बेला।
तपाईँको चाहिँ कुन युट्युब हो? भरे कुन
शताक्षी दर्शन नारायण शिवकोटीमा हेर्नु होला, नारायण शिवकोटी।
87 दर्शन ल भरे म बेलुका हेर्छु ल।
ल,
आउन कता हुनुहुन्छ, कता भन्नुभयो? ऊ यहाँ हुन्छ दिदी, उता
फोनै उठाएन हौ।
उतो बाटोमा हुनुहुन्छ हौ, देखेँ मैले।
आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? हामी स्थानीय क्षेत्रका विभिन्न गतिविधिहरूलाई हाम्रो च्यानल मार्फत निरन्तर रूपमा केही वर्ष अगाडिदेखि सार्वजनिक गर्दै आएका छौँ र झापाको दुधे बजार चाहिँ बढ्दै गइरहेको छ। बजारमा व्यापारीहरू व्यापार गर्न आउने व्यापारीको सङ्ख्या र सामग्रीहरू बढ्दै जाँदा यहाँको सरकारले पनि व्यापारीको थप सुविधाका लागि झापाको शिवसाक्षीको दुधे बजारमा ढकनको व्यवस्था, त्यसै गरेर ढलनाको सरसफाइ र शौचालयको व्यवस्था गर्न व्यापारीहरूले हामीसँग गुनासो गर्नुभएको छ। हामी तपाईँहरूका गुनासोलाई जस्ताको त्यस्तै हाम्रो च्यानल मार्फत सार्वजनिक गर्नेछौँ। दर्शक महानुभावहरू, आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँलाई पुनः स्वागत गर्दै अब यति बेलाको समय भने म उत्तरतर्फ लिएर जान गइरहेको छु।
हेलो, तपाईँ दाइ, तपाईँको त्यो कम्प्युटरको काँटा किन माइनस छ? यहाँ देख्न सक्नुहुन्छ, त्यो माइनस किन छ?
यहाँ धेरै पैसा कमाउनुको लागि।
त्यसो गर्न पाइँदैन नि त।
पाइन्छ।
कम्प्युटर काँटालाई माइनसमा राख्नु पाइँदैन नि त।
तपाईँ सिकाउनु
हामी राखेको।
सही, यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर काँटा चाहिँ माइनसमा देखिने गर्दछ।
होइन, त्यो भाँडो हालेपछि प्लसमा आउँछ नि त।
ठिकै छ, ठिकै छ। स्थानीय क्षेत्रमा देखेका विभिन्न समस्याहरू, बजार क्षेत्रमा देखेका समस्याहरू, समुदायमा देखेका विभिन्न समस्याहरू हामीले निरन्तर रूपले हाम्रो च्यानल मार्फत फलोअप रिपोर्टिङको रूपमा तपाईँलाई सार्वजनिक गर्दै आइरहेका छौँ। यसै क्रममा झापाको शिवस्ताक्षीको एउटा अभिन्न बजार दुधे बजारमा छु म यति बेला। यहाँ चाहिँ नयाँ आलु बिक्री लागि थुपारिएको छ भने नयाँ आलुको बजारमा डिलरै आइपुगिसकेको छ भन्दा फरक पर्दैन, किनभने डिलर भन्नुको कारण चाहिँ यस्तो रहेको छ, व्यापारीले बोराका बोरा नयाँ आलुहरू बिक्रीको लागि ल्याउनु भएको छ।
सस्तो खाने जाति सबै यता। 43700 भयो।
हेलो, के छ?
हाम्रो कार्यक्रम अब अन्तिम चरणमा आएको छ। पछि हाम्रो कार्यक्रम सकिन्छ है।
हेलो।
हाम्रो कार्यक्रम सकिन्छ है।
बेसहारा हमें तेरे लिए तुम है मगर तू भी बहारों में हम कर दो अगर बेसहारा हमें हम कर दो मगर तेरी बहारों में तुमको अगर याद कभी याद करती रहना।
म यति बेला भने दुधे बजारको व्यापारी केन्द्रमा आइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ यी भवनहरू चाहिँ शिवेशताक्षी नगरपालिकाको आर्थिक सहयोगमा केही वर्ष अगाडि दुधे बजार समितिले निर्माण गरेको हो, जसले गर्दा व्यापारीहरूलाई चाहिँ सजिलो भएको छ। व्यापारी टहराभित्र चाहिँ उज्यालो बत्ती नभएको कारणले अँध्यारो देखिएको छ।
जाडो हो आजको।
यो चाहिँ दुधे बजारको
ओहो
व्यस्त ठाउँ रहेको छ, जुन व्यस्त ठाउँमा धेरै व्यापारीहरू शिवेशताक्षी नगरपालिकाले दिएको आर्थिक सहयोगबाट केही वर्ष अगाडि दुधे बजार समितिले बिछ्याएका जुन 87 कङ्क्रिट उद्योगमा निर्माण भएका इँटाहरू बिछ्याइसकेपछि व्यापारीहरूलाई केही मात्रामा भन्ने सुविधा त भएको छ, तर यो सुविधालाई अझै थप।
तर पिसाब गर्ने साह्रो भएको छ, पिसाब गर्ने भारे साह्रै दुःख
ल यहाँ काका हुनुहुन्छ, म काकासँग कुराकानी गर्नेछु।
टोइलेट छैन।
आज कार्यक्रम दुधे बजार गतिविधिमा दुधे बजार क्षेत्रमा देखेका विभिन्न समस्याहरू र व्यापारीसँग गरेका कुराकानी पनि हाम्रो कार्यक्रम दुधे बजार गतिविधिमा देखाउने नै छु। ल अब एकछिन मलाई समय दिनु ल। तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको परिचय दिनुहोस् न यति बेला।
मेरो परिचय हजुर दुधे बजार 8711।
हजुर, तपाईँको नाम भन्नु न यति बेला, मलाई हेर्नु न एकछिन।
मेरो नाम हिरालाल पोद्दार,
हजुरको घर
दुधे बजार।
दुधे बजार। यहाँ हरेक बिहिबार बिहिबार सामान राख्नुहुन्छ बिक्रीको लागि, अनि कति तिर्नुपर्छ यसको कर साप्ताहिक रूपमा?
हजुर हजुर। थुप्रो सप्ताहीमा त 25 रुपियाँ लिन्छ हप्तै पछि होइन।
हजुर,
अनि भरे त्यहाँ अब 4000 5000 ठाउँको लिन्छ वर्षमा।
वर्षमा। अनि सुविधाको नाममा चाहिँ के के पाउनु भएको छ?
सुविधाको नाममा त के टाढा थियो, टाढा भत्काइदियो।
हजुर, नयाँ टहरा निर्माण गरिदियो।
अब यस्तो छैन नि,
उता पछाडिको हेर्नु त, यो त नयाँ हो नि त, यो नयाँ हो।
पछाडिको छ।
यति बेला तपाईँहरू दिसा पिसाब गर्न दिसा पिसाब आयो भने कहाँ जानुहुन्छ?
बहुत दिक्कतले कहाँ कहाँ जानुपर्छ, राजमार्गै पुग्नुपर्छ।
अनि यहाँको बजार समिति, वडा कार्यालय, नगरपालिका सम्बन्धित निकायलाई तपाईँको के सुझाव रहेको छ? तपाईँहरू समस्यामा हुनुहुन्छ,
बनाउँछु बनाउँछु भन्छ न, खै कहिले बनाएको छैन।
अवश्य भरे हेर्नु होला है त। शताक्षी दर्शन र नारायण शिवको युट्युब च्यानलमा भिडियो आउनेछ, हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला।
ल हुन्छ।
दर्शक महानुभावहरू, म यति बेला झापाको शिवस्ताक्षीको एउटा अभिन्न बजार दुधे बजारमा छु। दुधे बजारमा वर्षौँदेखिको समस्या हो। यो समस्या समाधान गर्न यहाँको बजार समिति एकदमै कटिबद्ध भएर लागोस्। बजार क्षेत्रमा साप्ताहिक रूपमा अनुगमनको आवश्यक रहेको छ भने टहराभित्र चाहिँ उज्यालो बत्तीको पनि खाँचो रहेको छ। त्यति मात्र होइन, व्यापारीहरूलाई शौच गर्नका लागि चाहिँ शौचालयको व्यवस्था, ढकनको निर्माण र ढलनालको सरसफाइ र बजारको अनुगमन गर्न चाहिँ दुधे बजार समितिलाई व्यापारीहरूले पनि हामीसँग गुनासो गर्नुभएको छ। यो गुनासोलाई यहाँको स्थानीय सरकारले पनि कडाइका साथ लागू गर्न हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ चाहिँ जाडा कपडाहरू आएका छन् भने कपडाहरू चाहिँ सुपथ मूल्यमा स्थानीय बजारहरूमा पाइने गरिन्छ
अब जतिखेर तपाईँले जहाँ जानु
भने जाडोमा यहाँ व्यापारी काका चिया पिउने तयारी गर्दै हुनुहुन्छ। खानु त पर्यो।
भने यहाँ एकजना दिदी हुन्छ अगाडि। आज कार्यक्रम दुधे बजार गतिविधिमा उहाँसँग यो समय उहाँसँग जोडिन चाहन्छु। नमस्कार, तपाईँको नाम भनिदिनु न यति बेला।
नमस्कार, हाम्रो नाम साबरी शाह हो।
तपाईँको घर चाहिँ कहाँ हो?
उर्लाबारी।
उर्लाबारी। उर्लाबारीदेखि नै आउनुहुन्छ झापाको दुधे बजारमा।
आउँछु।
अनि यो व्यवसाय कति लगानी गर्नुभएको छ व्यवसायमा?
लगाएको छु नि 1 लाख जति।
अनि आम्दानी कति हुन्छ, मासिक आम्दानी कति हुन्छ?
व्यापारै छैन, के हुन्छ आम्दानी?
व्यापार छैन। अनि उर्लाबारीदेखि झापाको झिलिजेमा केमा आउनुहुन्छ? सवारी साधनमा आउनुहुन्छ, बसमा आउनुहुन्छ?
बसमा।
यता हेर्नु, एकैछिन समय दिनु न ल। अनि तपाईँहरू शौचालय छैन, दिसापिसाब गर्न कहाँ जानुहुन्छ?
धेरै गाह्रो हुन्छ।
यहाँको स्थानीय सरकार, नगरपालिका, वडा कार्यालय, बजार समितिलाई तपाईँको के सुझाव रहेको छ?
सुझाव हाम्रो तर्फबाट यही हो, यत्रो बजार छ, टोयलेट शौचालय पिसाबहरू गर्नु धेरै गाह्रो हुन्छ, त्यो पनि बनाउँदा राम्रै हुन्छ।
र धन्यवाद दिन चाहन्छु। भरे हेर्नु होला, शताक्षी दर्शन नारायण शिवगढीमा म भिडियोलाई सार्वजनिक गरेको छु। अधिकांश व्यापारीहरूको गुनासो चाहिँ सार्वजनिक शौचालयको व्यवस्था गर्न चाहिँ झापाको दुधे बजार समितिलाई हाम्रो विनम्र अनुरोध रहेको छ। भाइ आउनु भएको छ अगाडि साइकलमा, हर्लेस खाँदै हुनुहुन्छ। यो समय भाइसँग म जोडिन चाहन्छु। भाइ एकैछिन कुराकानी गरौँ। भाइको नाम भनिदिनुहोस् त्यति बेला,
युवराज शिवा।
फेरि भन्नु त।
युवराज शिवा।
निरज युवराज शिवा।
युवराज।
कतिमा पढ्नुहुन्छ?
टुमा।
टूमा पढ्नुहुन्छ। अनि आइपल चुइगम र कटन क्यान्डीको विषयमा थाहा छ कि छैन?
आइपल टुरिज्म।
कटन क्यान्डी फुइया कहिले खानु भएको छ कि छैन?
र।
अब खाने कि नखाने?
नहा।
नखाने। यो खाने कुरा खानु हुँदैन है। आइपल चुइगमले पेट चाउरी पार्ने काम गर्छ भने कटन क्यान्डी बनाउँदा प्रयोग गरेको रसायनले क्यान्सर हुने कुरा प्रमाणित भएको छ। र बजार क्षेत्रमा चाहिँ कटन क्यान्डी र आइपल चुइगमको बिक्रीलाई प्रतिबन्ध लगाउन हामी यहाँको स्थानीय सरकार, बजार समिति र वडा कार्यालय सबैलाई अनुरोध गर्न चाहन्छु, विद्यालय र अभिभावकलाई पनि, किनकि कटन क्यान्डी र आइपल चुइगमले चाहिँ नानी बाबुको स्वास्थ्यमाथि ठुलो खेलवाड गर्न सक्ने भनेर खबरहरू पनि सार्वजनिक भएका छन्। भन्दै यहाँ चाहिँ जाडाका कपडाहरू बिक्रीको लागि राखिएको छ भने राजमार्ग नजिकै चाहिँ यहाँ एउटा भवन बनाउने काम भइरहेको छ, घर बनाउने काम भइरहेको छ, जसले पनि व्यापारीहरूलाई चाहिँ बजारमा आउन जान चाहिँ निकै सकस देखिएको छ।
खिच्नु है पत्रकार हजुर।
के भन्न चाहनुहुन्छ? यहाँ व्यापारी दाइ हुनुहुन्छ, अझै अगाडि आउनु न।
अब आज जाडो धेरै बढेको छ, आज जाडो धेरै बढेको छ। दुधे बजारमा जस जाडाको चहलपहल धेरै आज बढेको छ, चिसो धेरै बढेको छ आज।
हजुर,
दुधे बजारमा आउने जति पनि हुनुहुन्छ कस्टमरहरूले जाडोको लुगाहरू किन्नुहोला, खरिद गर्नुहोला भन्न चाहन्छु।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ खगेन्द्र कोइराला, शिवशताक्षी 11।
कति वर्षदेखि व्यापार व्यवसाय गर्नुभएको छ?
म 20 वर्षदेखि लगातार व्यापार व्यवसायमा चाहिँ संलग्न भइरहेको छु।
लगानी चाहिँ कति गर्नुभएको छ?
ए लगानी त धेरै छैन हजुर, त्यस्तै 50-60 हजारको यस्तै हो लगानी।
अनि कतिको फाइदा हुन्छ त?
फाइदा त अब जाडो अलिक बढ्दा फाइदा हुन्छ, जाडो नहुँदा फाइदा हुँदैन।
भरे हेर्नु होला च्यानलमा शताक्षी दर्शन नारायण शिवगढीमा म भिडियोलाई सार्वजनिक गर्नेछु।
हस् हजुर, हस्।
यतापट्टि पनि कपडाहरू राखिएको छ, जाडोका कपडाहरू पनि। यहाँ साग, त्यसै गरेर प्याजका बिरुवाहरू, खुर्सानी, टमाटरका विविध बिरुवाहरू र बिउहरू पनि बिक्रीको लागि राखिएको अवस्था रहेको छ भने व्यापारी काका अगाडि हुनुहुन्छ। म व्यापारी काकासँग पनि कुराकानी गर्नेछु। तपाईँलाई आजको कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
महेश यादव,
तपाईँको घर चाहिँ कहाँ हो?
बिर्ता बजार।
बिर्ता बजारदेखि झापाको दुधे बजारमा आउनुभएको छ।
हजुर हजुर, ठन्डी छ हजुर, ठन्डी छ।
कतिको जाडो लागिरहेको छ? अनि यो एउटा ज्याकेटले तपाईँलाई शरीरमा न्यानो भइरहेको छ त?
अहिले थामिरहेको छ मेरो अहिले।
थामिरहेछ।
हजुर थामिरहेको छ।
अनि यो जाडो भगाउन चिया कफी झोलिलो खानेकुरा कतिको प्रयोग गर्नुभएको छ?
म खाँदैछु 4 दिनको 2-3 कप खाइदिन्छु।
अनि बिर्ता बजारदेखि झापाको दुधे बजार आइरहँदा सडक क्षेत्रको अवस्था कस्तो देख्नुभएको छ?
हजुर हजुर, राम्रै छ, राम्रै छ, राम्रै छ
राम्रै छ। अनि यहाँ शौचालय छैन, दिसापिसाब गर्न कहाँ जानुहुन्छ?
हजुर। त्यो बाहिर त्यहाँ छैन, त्यही मुस्किल पऱ्यो क्या यहाँ।
अनि यहाँको बजार समितिलाई के भन्न चाहनुहुन्छ यति बेला?
अब त्यही समिति भनेको यसो बनाइदिनुहोस्, शौचालय बनाउनुहोस्, यसो व्यवस्था गर्नुहोस्, हामी पनि त्यहाँ गएर अलिक हामीलाई सुविधा हुन्छ भनेर प्रयास गर्दैछु। खोइ त बनाउनु भएको छैन।
अवश्य पनि हाम्रो नजर जनताका समस्यामा भइरहेको छ। भरे भिडियो हेर्नु होला युट्युबमा शताक्षी दर्शन र नारायण शिवगढीमा है, सब्सक्राइब पनि गर्नु होला।
हजुर हजुर
शताक्षी दर्शन नारायण शिवगढी बिर्सिनुहुन्न नि।
हजुर हजुर अँ उस।
ल भरे म भिडियोलाई सार्वजनिक गर्नेछु भने यहाँ धमाधम यति बेला प्याजी पकाउनका लागि चाहिँ यहाँ किमा देख्नु सक्नुहुन्छ अगाडि। यो किमामा चाहिँ बन्दाकोपी, त्यसै गरेर बेसन, खुर्सानी, पानी, विभिन्न कच्चा पदार्थहरू पकाउने अवस्थामा तयारी अवस्थामा राखिएको छ भने कराईमा तेल चाहिँ तातिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ढुङ्ग्री, बन्डा, प्याजी, सेलरोटी, दुनोट विभिन्न परिकारहरू बेच्नलाई यहाँ हुनुहुन्छ भने अगाडि अर्को पनि पसल रहेको छ। कुराकानी गरौँ ल, ठिकै छ। झापाको दुधे बजारमा छु म यति बेला भने यहाँ दुधे बजार कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। यहाँ पनि जाडोको लागि चाहिने आवश्यक कपडाहरू बिक्री लागि राखिएको छ। ए ल ल, यहाँ चाहिँ चप्पल लाइन रहेको छ। यहाँ चाहिँ चप्पलका आइटमहरू रहेका छन्। तपाईँहरूले अवश्य पनि लिन आउन सक्नुहुन्छ र बिक्री गर्न सक्नुहुन्छ, खरिद गर्न पाउनुहुनेछ। विशुद्ध परिवर्तनको लागि, विकासको लागि आज हरेक जनताहरू जुझारु हुन आवश्यक र खाँचो बनिरहेको छ। दर्शक महानुभावहरू, आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ अर्को पसल रहेको छ, तपाईँलाई म देखाउँदैछु। हरेक जनताका, हरेक समुदायका सपनाहरू आज निःशुल्क रूपले हामी पुरा गरिरहेका छौँ। युट्युबमा आउँछ, भरे हेर्नुहोस्। यहाँ चाहिँ जुत्ताका आइटमहरू रहेका छन्, जुत्ता, चप्पल। आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय क्षेत्रका बजारहरूमध्ये झापाको शिवस्तासीको दुधे बजार पनि एउटा अभिन्न बजार हो। यो बजार विक्रम सम्वत 2023 सालमा यति धेरै विकास र परिवर्तन पनि भएको थिएन। शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 कि 70 वर्षीय ज्येष्ठ नागरिक हजुरआमासँग गरेको कुराकानी पनि हामीले हाम्रो कार्यक्रम दुधे बजार गतिविधिमा देखाएका छौँ। भने यहाँ एउटा मन्दिरको निर्माण गरिएको छ, जुन मन्दिरको नाम राम मन्दिर रहेको छ। राम मन्दिर नजिकै एकजना काका बस्नुभएको छ। अबको यो समयमा म उहाँसँग जोडिन चाहन्छु। काका नमस्कार, तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर,
यता हेरिदिनु न सिधा भएर, तपाईँको परिचय दिनु न यति बेला।
हाम्रो पऱ्यो कुमालगाउँ 12 दसी, सकलदीप यादव,
तपाईँको नाम, के लिएर आउनुभएको छ बिक्रीको लागि?
माटोके भाँडा।
माटोको भाँडाहरू। अनि कतिको व्यापार भयो त आज?
ठिकै छ,
ठिकै छ। के भन्न चाहनुहुन्छ, झापाको दुधे बजारमा एउटा सार्वजनिक शौचालय छैन, तपाईँ दिसा पिसाब गर्न कहाँ जानुहुन्छ?
राम्रो छ। दिसा पेसाबके लेल त बाहिर जानु पर्यो।
हजुर,
अहिले टोयलेटको साधन भएको छैन, बाथरुमको साधन भएको छैन।
यहाँको बजार समितिले के भन्न चाहनुहुन्छ यति बेला?
टोयलेट बाथरुम बनाओस्, अहिले त सबै ठिकै छ।
आगामी दिनहरूमा दुधे बजार समिति, स्थानीय सरकार, नगरपालिका र वडा कार्यालय सबैको मिलेमतमा झापाको शिवस्ताक्षीको दुधेमा एउटै सबैभन्दा ठुलो समस्या र जटिल बन्दै गइरहेको समस्या स्थानीय क्षेत्रमा झापाको शिवताक्षीको एउटा अभिन्न बजार दुधे बजार। दुधे बजारमा सुविधा सम्पन्न सार्वजनिक शौचालय, ढकनको व्यवस्था, त्यसै गरेर पार्किङको व्यवस्था, ढलनाला सरसफाइको व्यवस्था र व्यापारीहरूका टहरामा उज्यालो बत्तीको व्यवस्था, यी सबै समस्याहरू नै झापाको दुधे बजारका मुख्य समस्या रहेका छन्। ढकनको व्यवस्था, सरसफाइको आवश्यकता, सुविधा सम्पन्न सार्वजनिक शौचालयको अभाव, बजार अनुगमन, पार्किङको व्यवस्था र टहरामा उज्यालो बत्तीको आवश्यकता यहाँका व्यापारीहरूले हामीसँग गरेको कुराकानी आज कार्यक्रम दुधे बजार गतिविधिमा जानकारी गराउनु भएको छ। हवस् त, दुधे बजारको उन्नति, प्रगति, विकास, परिवर्तन र व्यापारीको सुविधाका लागि हामी कुनै पनि कसर बाँकी नराख्न यहाँको स्थानीय सरकार, नगरपालिका, वडा कार्यालय सबैलाई खबरदारी गर्दै व्यापारीहरूको उन्नति, प्रगति र सुविधाका लागि बजार समितिले पनि आगामी दिनहरूमा दुधे बजारमा देखेका विविध समस्याहरू समाधान गर्न कुनै कसर बाँकी नराख्न अनुरोध गर्दै आज कार्यक्रम दुधे बजार गतिविधिको यो समय तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हाम्रो समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ ढोकाहरूमा हाम्रो भेटघाट तपाईँहरू समक्ष हुने नै छ। तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिसकेकोले आगामी अङ्कका नयाँ ढोकाहरूमा हाम्रो उपस्थिति भोलि जुनामारी बजार गतिविधिमा हुने बाचा गर्दै आज कार्यक्रम दुधे बजार गतिविधिको यो अङ्कबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ रहोस्। जाडोको समय भएकाले राति सुत्ने बेलामा झ्यालढोका राम्रोसँग बन्द गरेर मात्रै सुत्नुहोला। झोलिलो न्यानो झोलिलो खानेकुरा, तातो कपडा लगाउनु होला। सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी साधन कुदाउनु होला भन्दै आज कार्यक्रम दुधे बजार गतिविधिबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। आफ्ना नानी बाबुहरूले कटन क्यान्डी र आइपल चुइगम खाइरहेका छन् भने यो प्रतिबन्ध लगाउन यहाँको स्थानीय सरकारसँग स्थानीय बासिन्दाहरूलाई खबरदारी गर्न र नानी बाबुको सुरक्षित स्वास्थ्य बनाउन पनि अनुरोध गर्दै आइपल चुइगम र कटन क्यान्डी बजारमा बिक्री भइरहेको पाएमा सम्बन्धित निकायमा खबरदारी गर्न र नानी बाबुलाई खरिद गरेर खान नदिन र व्यापारीलाई पनि नबेच्न आग्रह गर्दै आज कार्यक्रम दुधे बजार गतिविधिको यो एपिसोडबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनु भएको छ भने शताक्षी दर्शन र नारायण शिवकोटीमा भिडियोलाई हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।